अब चतुर्थ अध्यायको आरम्भ हुँदैछ हैन। चतुर्थ अध्यायमा गोकर्णको विषयलाई लिएर भागवतको महिमाको विषयमा चर्चा गरिएको छ। सूत उवाच अथ वैष्णवचित्तेषु दृष्ट्वा भक्तिमलौकिकीं निजलोकं परित्यज्य भगवान् भक्तवत्सलः। चौथो श्लोकसँग सम्बन्ध छ यहाँ। भगवान भक्तवत्सलः स्वभक्तानि अमलानि हृदयानि आविवेश, हैन? भगवान अलौकिकीं वैष्णव चित्तेषु अलौकिकीं भक्तिं दृष्ट्वा अमलानि स्वभक्तानां हृदयानि आविवेश। वैष्णव चित्तेषु, वैष्णवहरूको चित्तमा, हृदयमा, भक्तहरूको मनमा अलौकिकीं भक्तिं दृष्ट्वा, अलौकिक यानि लोकातीत भक्तिलाई देखेर स्वभक्तानाम अमलानि हृदयानि आविवेश, आफ्ना भक्तहरूको निर्मल हृदयमा भगवान प्रकट हुनुभयो। विष प्रवेशने धातु छ क्या, विष प्रवेशने आ उपसर्ग हो, आ समन्तात विवेश, पूर्ण रूपमा भगवान प्रवेश हुनुभयो। त्यही भएर मैले भन्छु नि व्याकरण पढ्नु पर्छ। यद्यपि बहुनाधीशे तथापि पठपुत्र व्याकरणम, स्वजनः स्वजनो माभूत, सकलम सकलम सकृत सकृत। आज पनि लाइभ भएन। तो कसरी अब निजलोकम परित्यज्य भक्तवत्सलः भगवान निजलोकम परित्यज्य, भक्तवत्सलः भक्तहरूमाथि अति दया गर्नुहुने भक्तवत्सल भगवान निजलोकम परित्यज्य आफ्नो लोकलाई परित्याग गरेर अर्थात् आफ्नो धामलाई छोडेर भक्तहरूको हृदयमा आउनुभयो। तो भगवानको स्वरूप कस्तो छ त्यो दुईटा श्लोकमा बताइयो। वनमाली घनश्यामः पीतवासा मनोहरः काञ्ची कलापरुचिरो लसन्मुकुटकुण्डलः। वनमाली भगवानको काँधमा वनको माला छ, वनमाला भगवानले धारण गर्नुभएको छ। घनश्यामः हैन, घन यानि बादल, बादलको समान भगवानको श्याम वर्ण छ। पीतवासा हैन, भगवानको पीतवास भनेको पहेँलो वस्त्र छ, पीताम्बर धारण गर्नुभएको छ। मनोहरः अत्यन्त सुन्दर भगवानको रूप छ, यसरी मनलाई हरण गर्ने खालको। काञ्ची कलाप रुचिर, काञ्ची भनेको स्वर्णमय हैन, सुन्दर भगवानले करधनी धारण गर्नुभएको छ। र लसन मुकुट कुण्डलः, र शिरमा भगवानको मुकुट र कानमा कुण्डलहरू लसत भनेको शोभित भएका छन्। त्रिभङ्ग ललितश्चारु कौस्तुभेन विराजितः कोटि मन्मथ लावण्यो हरिचन्दन चर्चितः। त्रिभङ्ग ललित, त्रिभङ्ग ललित, यसरी भगवान उभिनु भएको छ।
त्यसकारणले चारु कौस्तुभेन विराजितः, चारु यानि सुन्दर, कौस्तुभ मणि भगवानको वक्षस्थलमा रहेको छ। कोटि मन्मथ लावण्य, र भगवानको जुन लावण्य, लावण्य भनेको सुन्दरता, कस्तो? कोटि मन्मथ, करोडौं मन्मथ भनेको कामदेव, करोडौं करोडौं कामदेवको जुन सुन्दरता हो त्यो एक भगवानमा निहित छ। कोटि मन्मथ लावण्य। र हरिचन्दन चर्चितः, भगवानको प्रत्येक अङ्ग चाहिँ हरिचन्दनले शोभायमान भएको छ। परमानन्द चिन्मूर्तिर्मधुरो मुरलीधरः
आविवेश सर्वभक्तानां हृदयान्यमलानि च।
र परमानन्द चिन्मूर्ति, परम आनन्द र चैतन्यको मूर्ति स्वरूप हैन, र मधुरः अत्यन्त मधुर भन्दा पनि मधुर हैन, दिव्य भन्दा पनि दिव्य, मुरलीधरः मुरलीलाई धारण गर्नुभएको भगवान के गर्नुभयो? भक्तानाम अमलानी हृदयानी आविवेश। यस्तो भगवान आफ्नो दिव्य छटामा प्रकट भएर आफ्नो भक्तहरूको हृदयमा उपस्थित हुनुभयो। वैकुण्ठवासिनो ये च वैष्णवा उद्धवादयः तत्कथा श्रवणार्थं ते गूढरूपेण संस्थिताः। ये च वैकुण्ठवासिनः वैष्णवाः, जो भगवानको नित्य लोक हैन वैकुण्ठमा निवास गर्नुहुने भगवानका भक्तहरू, त्यस्तै उद्धवादयः अरू उद्धव आदि भगवानका भक्तहरू पनि तत्कथा श्रवणार्थम यानि सनत कुमार आदिद्वारा सम्पन्न भइरहेको त्यो कथालाई श्रवणार्थम, कथा श्रवण गर्नको लागि, कथा सुन्नको लागि गूढ रूपेण संस्थिता, त्यहाँ गुप्त रूपले उपस्थित भए। त्यो कथा मण्डपमा भगवानका भक्तहरू वैकुण्ठबाट आएर गुप्त रूपले वहाँ उपस्थित भए। तदा जय जया राव रसपुष्टिरलौकिकी चूर्ण प्रसून वृष्टिश्च तदा तब जय जया राव, जय जय राव माने जय जयकार, जय जयको ध्वनि। भगवान जब प्रकट हुनुभयो भक्तहरूको हृदयमा र त्यो कथाको मण्डपमा, तदा जय जय आराव, जय जयको ध्वनि भयो, गुन्जायमान भयो। र अलौकिकी रसपुष्टि, भक्ति रसको अद्भुत त्यहाँ प्रवाहित भयो। रसपुष्टि, रसको पुष्टता, कथाको रस प्रवाहित भयो। चूर्ण प्रसून वृष्टिश्च, चूर्ण भनेको अबीर गुलाब आदि, प्रसून यानि पुष्प आदिको वृष्टि पनि भयो। र मुहुः शङ्खरवः अपि अभूत, मुहुः बारम्बार, शङ्खरवः, रवः भनेको ध्वनि, शङ्खको ध्वनि पनि भयो। तत्सभा संस्थितानां
संहितानां च देहगेहात्मस्मृतिः दृष्ट्वा च तन्मयावस्थां नारदो वाक्यमब्रवीत्।
दृष्ट्वा च तन्मयावस्थां नारदो। तत्सभा संस्थितानां च देह गेह आत्मविस्मृति हो, त्यसो भएको। अनि त्यहाँबाट तत्सभा संस्थितानां, त्यो सभामा उपस्थित भएका जुन श्रोताहरू थिए उनलाई देह भनेको शरीर, घर भनेको आफ्नो घर, र आत्मा भनेको मनको पनि विस्मृति, सब बिर्सेर केवल कथामा भक्तिमा मात्रै चित्त, सब देह देहात्म विस्मृति। र तन्मय अवस्थां च दृष्ट्वा, त्यस प्रकारको तन्मय अवस्था देखेर नारदः वाक्यम अब्रवीत्, नारदजीले यसरी वाक्य बोल्नुभयो। अलौकिको
महिमा मुनीश्वरः सप्ताहजन्योऽद्य विलोकितो मया मुखाः पशुपक्षिणोऽत्र सर्वेऽपि निष्पापतमा भवन्ति।
हे मुनीश्वराः, हे मुनीश्वर सनकादि महात्माहरू, मया अद्य सप्ताहजन्यः अलौकिकः महिमा विलोकितः। मया मैले, आद्य आज, सप्ताहजन्यः सप्ताहबाट उत्पन्न हुनेवाला यो अलौकिक महिमा अवलोकितः, अलौकिक महिमाको महात्म्यको विलोकितः देखे अर्थात् अनुभव गरे। मैले सप्ताह कथाको अति अलौकिक महिमा मलाई अनुभव भयो। र के के देखे भन्दाखेरि मूढाः शठाः, जो मूर्ख भन्दा पनि मूर्ख, शठ भनेको दुष्ट भन्दा पनि दुष्ट, पशु पक्षिणः पशु पक्षी पनि के हुन्छन्, सर्वे निष्पापतमा भवन्ति, यी सब पाप रहित भइरहेका छन्। मूर्ख दुष्ट पशु पक्षी पनि यस सप्ताह कथाको माध्यमले निष्पाप भएको मैले यो अलौकिक महिमा देखे। अतो नृलोके
नास्ति किञ्चित् चित्तस्य शोधाय खलु पवित्रम् अघौघविध्वंसकरं तथैव कथा समानं भुवि नास्ति चान्यत्।
अन्यत। अतः त्यसै कारण नृलोके यस मनुष्यलोकमा कलौ कलियुगमा चित्तस्य शोधाय पवित्रम किंचित न अस्ति। कथा समान, यो श्रीमद्भागवतको कथाको समान कलियुगमा चित्तस्य शोधाय, यो चित्तलाई शोधन गर्नको लागि, पवित्र गर्नको लागि किंचित न अस्ति, अरू उपाय छैन, अरू केही छैन। तथैव त्यस्तै प्रकारले अघौघ विध्वंसकरमपि भुवि अन्यत् न अस्ति। अघौघ भनेको, अघ भनेको पाप, ओघ भनेको वेग। पापको वेगलाई नष्ट गर्नको लागि पनि यस संसारमा कथाको तुलनामा अरू उपाय छैन भनेर नारदजी भन्नुहुन्छ। अर्को साधन छैन। यद्यपि अरू साधन छैन भन्न खोजेको नारदजीको होइन, मैले पहिला बताएको थिएँ। यहाँ सप्ताह कथाको प्रसङ्ग भएको कारणले सप्ताहको भागवतको महिमा बताएको हो। जुन साधनलाई निष्ठाले समर्पण भावले गर्दा गरिन्छ त्यो साधन आफैमा पूर्ण हुन्छ। कथा साधन सजिलो हुन सक्छ, तर त्यो सजिलो पनि कहाँ छ र फेरि अवसर कहाँ छ सुन्ने मान्छे। त्यो एकाग्रता, त्यो समर्पणता, त्यो पूर्णता भयो भने यो पनि सत्य। कोही साधन गर्दा छैन, साधनमा एकाग्रता चाहियो। के के विशुद्ध्यन्ति
वदन्तु मह्यं सप्ताहयज्ञेन कथामयेन कृपालुभिर्लोकहितं विचार्य प्रकाशितः कोऽपि नवीनमार्गः।
अच्छा, कृपालुभिः लोकहितं विचार्य कोपि नवीन मार्गः प्रकाशितः। कृपालुभिः भवद्भिः जोड्दिनु, कृपालुभिः भवद्भिः अत्यन्त कृपालु हजुरहरूद्वारा लोकहितं विचार्य यो संसारको हितको उद्धारको कल्याणको कामनाले विचार गरेर कोपि नवीन मार्गः प्रकाशितः, अवश्य पनि कुनै नयाँ मार्ग हजुरले प्रकाशन गर्नुभएको, नयाँ आविष्कार गर्नुभएको होला पक्कै पनि। हजुरले यो बताउनुहोस्, मह्यम वदन्तु, मलाई बताउनुहोस्, कथामयेन सप्ताह यज्ञेन के के विशुद्ध्यन्ति। कथामय हैन सप्ताह यज्ञद्वारा के के विशुद्ध्यन्ति, कस्ता कस्ता जीवहरू शुद्ध हुन्छन्, पवित्र हुन्छन् भनेर सोध्नु। यसको उत्तर अब कुमारा ऊचुः, कुमारहरू बक्सिन्छ यसको उत्तर। ये मानवा
पठितास्तु सर्वदा सदा दुराचाररता विमार्गः क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते।
ये मानवाः सर्वदा पापकृताः, जो मनुष्यहरू सर्वदा माने निरन्तर पाप गर्नेवाला छन्, सदा दुराचाररताः, निरन्तर दुराचार मार्गमा नै निमग्न रहन्छन्, विमार्गगाः, जो उल्टो बाटोमा हिँड्नेवाला छन्, शास्त्र विपरीत मार्गमा जो हिँड्नेवाला, क्रोधाग्निदग्धा, क्रोध रूपी अग्निले डढेका अर्थात् धेरै रिसाहा, कुटिलाः, जो कुटिल, कुटिल भनेको छलकपट गर्ने, र कामिनः, जो अत्यन्त कामपरायण छन्, ते त्यस्ता व्यक्तिहरू कलौ कलियुगमा सप्ताह यज्ञेन पुनन्ति, कलियुगमा त्यस्ता व्यक्तिहरू पनि सप्ताह यज्ञले पवित्र हुन्छन्। सत्येन हीना
पितृमातृदूषका स्त्रीणाकुलाश्चाश्रमधर्मवर्जिता ये दाम्भिका मत्सरिणोऽपि हिंसकाः सप्ताहयज्ञेन कलौ पुनन्ति ते।
तृष्णा ये अच्छा, अरू जो सत्येन हीनाः, जो सत्यबाट रहित भएका छन्, अर्थात् सत्य नबोल्नेवाला, झुटमा रहेका, पितृ मातृ दूषकाः, आफ्ना माता पितासँग द्वेष गर्नेवाला, अर्थात् माता पिताको सेवा नगर्नेवाला, निन्दा गर्नेवाला, उनका माता पितालाई दुःख दिनेवाला, तृष्णाकुलाः, तृष्णा भनेको चाहना, लोभ, अति लोभले तर्पिएका, आकुल भएका, आश्रम धर्म वर्जिताः, हैन आश्रम धर्मबाट रहित भएका, गृहस्थ भएर गृहस्थको धर्म नपालन गर्ने, क्यारे ब्रह्मचारी भएर ब्रह्मचारीको धर्मको पालन नगर्ने, सन्यास भएर सन्यास विपरीत आचरण गर्ने आदि आदि। आश्रम धर्म वर्जिताः। र ये दाम्भिकाः, दम्भी घमण्डी, मत्सरिणः, मत्सर भनेको के हो? अर्काको उत्कर्ष सहन नगर्ने। एउटाले कहीँ सप्ताह पायो भनेदेखि मैले पाइनँ उसले पायो भन्ने, हैन? एउटाको कहीँ रुद्रीमा, श्रावणमा रुद्रीमा कहीँ निमन्त आयो भने साउन बित्यो मलाई रुद्रीमा कसैले बोलाएन, उसलाई बोलायो भन्ने। मत्सरिण भनेको बुझ्यौ? मत्सरिण भनेको के? परोपकर्ष असहिष्णु। मत्सर भनेको के हो? परोपकर्ष असहिष्णु, अर्काको उत्कर्षलाई सहन नगर्नु यो मत्सर हो, मत्सरिण। र हिंसकाः अपि, जो हिंसक अर्थात् अर्कालाई दुःख दिने, त्यस्ता पनि कलौ सप्ताह यज्ञेन पुनन्ति, कलियुगमा सप्ताह यज्ञले पवित्र हुन्छन् भने। पञ्चोग्र पापा क्रूरा ब्रह्म
व्यभिचारकारिणः सप्ताहयज्ञेन कलौ पुनन्ति ते।
सप्ताह पञ्च उग्र पापा, पाप त धेरै छन् तर पाँच चाहिँ उग्र पाप छन् अरे। पाँच उग्र पाप भनेको विशेष गरेर ब्राह्मणहरूको लागि सबभन्दा ठुलो उग्र पाप भनेको मदिरा पान। पञ्च उग्र पापमा के भनेको छ? एउटा मदिरा पान, र दोस्रो के भनेको स्वर्णस्तेयी, हैन? के स्वर्णस्तेयी भनेको सुन चोर्नेवाला, कसैको सुनलाई चोरी गर्नेवाला। र अर्को गुरु पत्नी गामी, हैन, गुरु स्त्रीको गमन गर्नेवाला, र विश्वासघात गर्नेवाला, कसैको विश्वासमा सबै गर्छु भनेर त्यो विश्वासघात जसले गर्दछ त्यसलाई पनि के भनिन्छ? के भनिन्छ? उग्र पाप। तो पाँच उग्र पापाः, तो पंचोग्र पापाः, पाँच उग्र पाप गर्नेवाला। छल छदमकारी,
यो चारवटा मात्रै भएको, मदिरापान, सुनचोरी, गुरुपत्नीगामी अनि विश्वासघाती। अर्को एउटा
अनि ब्रह्महत्या, ब्रह्महत्या गर्नेवाला, ब्राह्मणलाई हत्या गर्नेवाला, यी पाँच उग्र पाप।
ब्रह्महत्या।
त्यस्तै छल कपट गर्नेवाला, क्रूराह क्रूर, पिशाचाह पिशाच, त्यस्तै ये निर्दयाः जो दयारहित छन् ती सबै पनि के कलौ सप्ताह यज्ञेन पुनन्ति, कलियुगमा सप्ताह यज्ञले पवित्र हुन्छन्। कायेन वाचा मनसा पातकं नित्यं प्रकुर्वन्ति
सठाहठेन ये परस्वपुष्टा मलिना दुराशयाः सप्ताहयज्ञेन कलौ पुनन्ति ते।
ये जो व्यक्ति मनसा अपि मनले अथवा कायेन वाचा मनसा, शरीर वाणी र मनले पनि नित्यम हठेन पापम कुर्वन्ति, नित्य हठेन, हठेन भने चाहँदैन तर गर्छ, हैन? यो वास्तवमा यस्तै छ, नचाहेर पनि गर्छ के व्यक्ति। त्यही भएर भगवानसँग दुर्योधनले के भन्यो? दुर्योधनले भन्छ जानामि धर्मं न च मे प्रवृत्तिः, जानाम्यधर्मं न च मे निवृत्तिः, केनापि देवेन हृदि स्थितेन यथा नियुक्तोऽस्मि तथा करोमि। धर्म के हो मलाई थाहा छ, धृतराष्ट्रको छोरो जो हुँ, हैन, भीष्म पितामहको म प्यारो सन्तति हुँ, कृपाचार्य द्रोणाचार्यको शिष्य हुँ। त्यसकारण जानामि धर्मम, धर्म के हो थाहा छ तर प्रवृत्ति न। जानामि अधर्मम, अधर्म के हो त्यो पनि थाहा छ तर निवृत्ति थाहा छैन, निवृत्ति मेरो हुँदैन, किनकि मैले गरे होइन। केनापि देवेन हृदय स्थितेन, यहाँ त्यस्तो कोही तत्त्व छ उसले जस्तो गराए त्यस्तै गरे। त्यस कारणले सठेन हठेन, हठपूर्वक नचाहेर पनि जो पाप गर्दछन् नित्यम सठा हठेन, ठिक न, त्यसरी गर्दछन्। र परस्व पुष्टा, परस्व पुष्टा भने परस्व भनेको अर्काको धनबाट पुष्ट हुनेवाला परस्व पुष्टा। र मलिना दुराशया, दुराशय भनेको जसको चित्त स्थिर छैन, अन्तःकरण भएका, मलिनाः अत्यन्त मलिन त्यस्ता व्यक्तिहरू पनि कलौ सप्ताह यज्ञेन पुनन्ति। यसको मतलब सज्जनहरू, महात्माहरू, यसको मतलब ये होइन फेरि सप्ताह के अरे पाप गरेर फेरि सप्ताह जे गरौँला भन्ने होइन, जे गरे पनि सप्ताह गरेपछि हुँदो रहेछ है। पाप गरे पनि सप्ताह यज्ञ गरेपछि सब पखालिँदो रहेछ भने जानी जानी गरेर पहिला म उयो गर्छु। फेरि के लेखाएको छ भनेदेखि प्रक्षालनाद्धि पङ्कस्य दूरात अस्पर्शनम वरम भन्ने एउटा वचन छ। के? प्रक्षालनाद्धि पङ्कस्य दूरात अस्पर्शनम वरम। पङ्क भनेको हिलो, हिलोमा गएर अनि उता गएर फेरि त्यो हिलो धुन्छु भन्नुको अपेक्षा हिलोमा नजानै राम्रो हो कि होइन? पङ्कस्य प्रक्षालनात्, हिलोलाई धुनुको अपेक्षा दूरात टाढैबाट अस्पर्शनम, त्यसलाई छुँदै नछुनु वरम राम्रो। त्यस्तै पाप गरेर पाप पखाल्नुको अपेक्षा पापै नगर्नु, यो सबभन्दा राम्रो। त्यस कारणले यो यहाँ बतायो भागवतको कथाको सप्ताहको महत्वलाई बढाउनको लागि कथामा प्रवृत्त हुन्। जीवका अनेक अनेक जन्मका पाप रहेका हुन्छन्, ती सबै नष्ट हुन् भनेर चाहिँ यो भनेको हो। यसको मतलब सबै नष्टै हुन्छन् भनेर चाहिँ होइन, फेरि ध्यान राख्नु। किनकि शास्त्रले भन्छ के भनेको नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि, आफूले गरेको कर्मको फल भोग्नै पर्छ। त्यसकारणले त्यो चाहिँ ध्यान राख्नु। अत्र ते कीर्तयिष्यामि इतिहासं पुरातनम्।
पुरातनं यस्य श्रवणमात्रेण पापहानिः प्रजायते।
अत्र भनेको यस सम्बन्धमा, यानि भागवत सप्ताह सुनेपछि पाप नष्ट हुन्छ भन्ने सम्बन्धमा या भगवानको शरणमा गएपछि पाप नष्ट हुन्छ भन्ने सम्बन्धमा पुरातनम इतिहासम कीर्तयिष्यामः, एक पुरातन प्राचीन इतिहास। इतिहास शब्दको इतिहास भनेको यो कल्पना हुँदैन। इतिहास शब्दको अर्थ हुन्छ इति यो घटना, ह पक्कै पनि, आस भएको हो भन्ने यो इतिहासको अर्थ हो। इति ह आस, इति भनेको यो घटना, ह अनि निश्चय, आस भनेको भएको हो, भएको थियो भन्ने यसको अर्थ। त पुरातनम इतिहासम यानि प्राचीन कालको एक घटना कीर्तयिष्यामि म वर्णन गर्दछु। यस्य श्रवण मात्रेण, जुन प्रसंगको श्रवण गर्नाले मात्रै पनि पापहानि प्रजायते, पापहानि हुन्छ। तुंगभद्रा तटे पूर्वमभूत् पत्तनमुत्तमम् यत्र वर्णाः स्वधर्मेण सत्य सत्कर्म तत्पराः। पूर्वम पहिला, पूर्व समयमा, तुंगभद्रा तटे, तुंगभद्रा नामको नदीको तटमा उत्तमम पत्तनम अभूत, उत्तम नामको पत्तन भयो। पत्तन भनेको नगरम, पत्तन शब्दको अर्थ नगर। उत्तम नामको पत्तन यानि नगर भयो। यत्र जुन नगरमा स्वधर्मेण आफ्नो धर्म पालनपूर्वक वर्णाः समस्त वर्णका व्यक्तिहरू सर्व सत्य सत्कर्म तत्पराः, सत्य र सत्कर्ममा तत्पर रहन्थे। सबै वर्णका व्यक्तिहरू आफ्नो आफ्नो वर्ण धर्मको पालन गर्दै सत्य र सत्कर्ममा तत्पर रहन्थे। आत्मदेवः पुरे तस्मिन् सर्ववेद विशारदः श्रौतस्मार्तेषु निष्णातो
तस्मिन् सर्ववेदविशारदः श्रौतस्मार्तेषु निष्णातो द्वितीय इव भास्करः।
तस्मिन् त्यही उत्तम नामको नगरमा आत्मदेव नामका ब्राह्मण रहेछन् बाबा, जो सर्ववेद विशारद, सबै वेदमा हो एकदम विशारद थिए, चतुर थिए, ज्ञानी थिए। श्रौत स्मार्तेषु निष्णात, श्रौत कर्म र माने श्रुति र स्मृतिमा दुवैमा निष्णात थिए। यसो उनको कस्तो अवस्था थियो भनेदेखि द्वितीय भास्कर इव, जस्तो दोस्रै सूर्यको समान उनको प्रभाव थियो। समाजमा भिक्षुको वित्तवान लोके तत्प्रिया
वित्तवान् लोके तत्प्रिया धुन्धुली स्मृता स्ववाक्यस्थापिका नित्यं सुन्दरी सुकुलोद्भवा।
स्ववाक्यस्थापिका नित्यं। देखो, संसारमा सबैमा सबै गुण पनि हुँदैन, सबै दोष पनि हुँदैन। एकदम गुणहरूले युक्त भएकोमा पनि केही न केही एउटा दोष रहेको हुन्छ। एकदम निकृष्ट व्यक्तिमा पनि केही न केही एउटा सद्गुण रहेको। यी आत्मदेवको विषयमा के बताइयो? भले श्रौत स्मार्तमा निष्णात थिए, वेद वेदाङ्गमा विशारद थिए र वित्तवान, बडा धनवान थिए। फेरि के थिए? धनी थिए, तर भिक्षुकः, माग्न नछोड्ने। फेरि वित्तवान तर भिक्षुकः, धनी भएर पनि मागेर चलाउने वाला हैन, खर्च नगर्ने वाला। चमडी जाए तर दमडी नजाए, हैन? के चमडी जाए दमडी जाए माने छाला भले जाओस् तर सुका नजाओस्। त्यस्ता कोही कोही भिक्षुकः वित्तवान किन्तु भिक्षुकः। र तत्प्रिया धुन्धुली स्मृता, उनकी प्रिया यानी श्रीमती धुन्धुली थी। उनकी श्रीमतीको नाम के थियो? धुन्धुली थियो बाबा। उनको विशेषता कस्तो थियो भन्दाखेरि नित्यम स्ववाक्य स्थिता, आफ्नो कुरोलाई चाहिँ भएरै छोड्ने श्रीमान लगाई। र आजभोलि त सबै त्यस्तै छन्, त्यति बेला हैन स्ववाक्य स्थापिका नित्यम, मेरै कुरा हुनुपर्छ भन्ने। तर सुकुल उद्भवा र सुन्दरी, सुन्दरी पनि थिइन्, कुल पनि सुन्दर कुलमा उत्तम कुलमा उत्पन्न भएकी पनि थिइन्, सुन्दरी पनि थिइन्। तर उनको एउटा विशेषता अतिरिक्त के थियो भनेदेखि त्यो सुन्दरताको फल, के को फल? सुन्दरताको र सुकुल उत्पन्न भएको फल। त्यस कारणले शास्त्रले के भन्छ भने श्रीमती ल्याउनु छ भनेदेखि आफूभन्दा राम्री नल्याउने रे। बिहा नभएकालाई मैले भने, आफूभन्दा राम्री नल्याउनु एउटा कुरा। अर्को कुरा, आफ्नो कुलभन्दा धनी कुल के पनि नल्याउनु। पहिला पहिला के भन्ने गरिन्थ्यो, बुहारी ल्याउनु छ भनेदेखि आफूभन्दा गरिब परिवारबाट ल्याउनु, छोरी दिनुपर्छ भने आफूभन्दा धनी परिवारमा दिनु। यो हाम्रो पुरानो है उक्ति हो क्या? के अरे छोरी दिनु छ भने धनी परिवारमा दिनु, बुहारी ल्याउनु छ भने
धनीलाई छोरी दिने, धनीलाई दिने, गरिबकी छोरी।
आफूभन्दा गरिबकी छोरी ल्याउनु। तो यिनको विशेषता के रहेछ बाबा? सुन्दरी थिइन्। यो त गणेशलाई थाहा भइहाल्छ नि। सुन्दरी, स्ववाक्य स्थापिका र सुकुलोद्भवा। लोकवार्तारता क्रूरा प्रायसो बहुचर्चिका
रता क्रूरा प्रायसो बहुचर्चिता
कृपणा कलह प्रिया, ठीक न? लोकवार्तारता, कुरा गर्नमा चाहिँ, कुरा काट्नमा चाहिँ एक नम्बर बस लोकवार्तारता। र क्रूरा, अत्यन्त क्रूर उनको स्वभाव थियो। र प्रायशः बहुजल्पिका, धेरै बोलिरहने, केही न केही झगडा विवाद बसिरहने, प्रायशः बहुजल्पिका। तर श्रीमानले फेरि उनलाई किन सहेर बसेका थिए भनेदेखि गृहकृत्येषु सुरा, घरको काम गर्नमा चाहिँ बडा फेरि केही नोकरानी राख्नु नपर्ने, त्यस कारणले चल कमसेकम गरिहाल्छ भनेर श्रीमानले सहन गरेका। सुरा च गृहकृत्येषु। र कृपणा, एक नम्बरको कृपण, कन्जुस र कलह प्रिया, झगडालुको स्वभाव थियो। बिचरा श्रीमान त माग्न हिँड्दै क्या न, बेलुका एकछिन आयो, खायो, सुत्यो सुत्यो, उनलाई मस्तै थियो हैन, बुढालाई पनि मस्तै थियो। एवं निवसतो प्रेम्णा दम्पत्यो रममाणयोः अर्थाः
निवसतो प्रेम्णा दम्पत्यो रममाणयोः अर्थाकामस्तयोरासन् सुखाय गृहादिकम्।
एवं रममाणयोः दम्पत्योः प्रेम्णा निवसतः। एवं यसरी रममाणयोः घरमा रमाउँदै प्रेम्णा प्रेमपूर्वक निवासतः बस्दै गर्दा रहँदै गरेका थिए। र तस्य अर्थाः कामाः, उनसँग धन खुब थियो, कामाः इच्छानुसार भोगका विलासका सामग्रीहरू पनि थिए। गृहादिकम सर्वम, गृह आदि सर्वै सबै कुछ थियो, तर सुखाय न, सबै हुँदा पनि सुख थिएन। ल हेर, वस्तुले सुख दिँदो रहेनछ भन्ने कुरा थाहा भएको नि। यहाँ के आयो? अर्थाः कामाः गृहाः सबै आसन, सब थिए, चाहिने घर गृहस्थीलाई जो चाहिन्छ त्यो सबै थियो, तर सुखाय न आसन, यी सबैले उनलाई सुख थिएन। सुख थिएन, किन थिएन अगाडि बताइन्छ है। पश्चात धर्म समारब्धास्ताभ्यां सन्तान हेतवे गोभूहिरण्यवासांसि दीनेभ्यो यच्छतः सदा।
धर्मसमारब्धास्ताभ्यां सन्तानहेतवे गोभूहिरण्यवासांसि दीनेभ्यो यच्छतः सदा।
किन सुख थिएन? सन्तान नभएर। त्यसकारणले पश्चात फेरि पछि गएर अलि वृद्धावस्था भएपछि सन्तान हेतवे धर्माः समारब्धाः, सन्तान होस् भन्ने हेतुले धर्माः समारब्धाः, धर्म कर्म गर्न आरम्भ गरेछन्। गो गाई, भू भूमि, हिरण्य स्वर्ण, वासांसी वस्त्रहरू, यो सबै दीनेभ्यः यच्छतः, दीन दुखीहरूलाई यी सबै दान गर्दै उनले धर्माचरण गर्न थाले। धनार्थम धर्ममार्गेण ताभ्यां नीतं तथापि च न पुत्रो न पुत्री
धर्ममार्गेण ताभ्यां नीतं तथापि च न पुत्रो नापि वा पुत्री ततश्चिन्तातुरो भृशम्।
भृशम्। ताभ्याम ती दुवैजनाले धन अर्धम, धनको आधा हिस्सा धर्म मार्गेण नीतम, धर्म मार्गमा अर्थात् धर्मको कार्यमा उनले व्यतीत गरे। तथापि न पुत्रो न अपि पुत्री, न छोरो भयो न छोरी भयो। पुत्रो न पुत्री भन्ने सुनेको छ? एउटा व्यक्तिको छोरो भएछ क्या, छोरो भएपछि अनि ऊ गयो ज्योतिषीको पासमा कि महाराज त्यसको कस्तो हुन्छ, अनि बिहा भएर गयो, बिहा भयो अनि गयो, अनि महाराज मेरो छोराछोरी हुन्छ कि हुँदैन भने लेखिदिएछ पुत्रो न पुत्री भनेर लेख्यो। उसले सबैलाई त्यस्तो लेख्यो, के लेख्थ्यो? पुत्रो न पुत्री। अनि गएर केही नभएपछि गएर सोध्थ्यो मेरो त हजुरले पुत्र पुत्री भने त लेखेको त पुत्रो न पुत्री, न छोरा न छोरी हुन्छ लेखेकै थियो त। छोरो भएको मान्छे गयो भने लेखेको थियो नि पुत्र न पुत्री भनेको थियो कि छैन?
छोरी भएको मान्छे गयो भने लेखा होइन, पुत्रो न पुत्री, ज्योतिष त्यस्तो हुनुपर्ने के।
हामीलाई पढाउने बेला त्यही सिकाएको थियो कि, हामीलाई पनि त्यही सिकाएको थियो कि पुत्रो न पुत्री भनेर।
धनार्धम धर्ममार्गेण ताभ्याम नीतम तथापि च न पुत्रो नापि वा पुत्री ततश्चिन्ता तुरो। केही भएन, धन सम्पत्तिको आधा हिस्सा सकियो, छोराछोरी केही भएन। अनि ततश्चिन्ता तुरो भृशम, धेरै चिन्तित भए। एकदा स द्विजो दुःखात् गृहं त्यक्त्वा वनं गतः मध्याह्ने तृषितो जातः तडागं समुपेवान्।
सद्विजो दुःखात् गृहं त्यक्त्वा वनं गतः। मध्याह्ने तृषितो जातः तडागं समुपेवान्।
एकदा एक दिन सह द्विजः ती बिचरा ब्राह्मण आत्मदेव दुःखाद गृहं त्यक्त्वा वनं गतः, अति दुखी भएर घर छोडेर वनमा गए। मध्याह्ने मध्याह्नको समयमा तृषितः अत्यन्त तिर्खालु भए। अनि तडागम समुपेवान, तडागम भनेको ताल, कुनै तालको छेउमा कुवामा गए। पीत्वा जलम निषण्णस्तु प्रजा दुःखेन कर्षितः मुहूर्तादपि तत्रैव सन्न्यासी कश्चिदागतः।
जलं विषण्णस्थो प्रजादुःखेन कर्षितः। मुहूर्तादपि तत्रैव सन्न्यासी कश्चिदागतः।
तो पीत्वा जलम निषण्णः, जलम पीत्वा जलपान गरेर निषण्णः बिचरा थकित भएर त्यहाँ बसेका थिए। त्यही बेलामा जो प्रजा दुःखेन कर्षितः, प्रजाको दुःखले अत्यन्त कर्षित दुब्ला पतला पनि थिए, बिचरा जल पिएर त्यहीँ बसेका थिए। तत्रैव मुहूर्तात् कश्चित् सन्यासी आगतः। मुहूर्तात् एक मुहूर्त भने दुई घडी बितेपछि कश्चित् सन्यासी तत्रैव आगतः, कोही सन्यासीको उपस्थिति भयो त्यहाँ। दृष्ट्वा पीतजलं तं तु विप्रो याति तदन्तिकं नत्वा
पीतजलं तं तु विप्रो याति तदन्तिकं नत्वा च पादयोस्तस्य निःश्वसन् संस्थितः पुरः।
सन्यासी पनि आएर पानी सानी पिएर यसो बसेका थिए। त पीतजलम तम दृष्ट्वा, तम कम सन्यासिनम, पानी पिइसकेका ती सन्यासीलाई देखेर विप्रः तदन्तिकम यातः, ती ब्राह्मण आत्मदेव तदन्तिकम यातः, ती सन्यासीको पासमा आए र आएर पादयोः नत्वा उनको दुवै चरणमा प्रणाम गरेर निश्वसन श्वास लामो लिँदै पुरः संस्थितः, ती सन्यासी बाबाको अगाडि बसे। त्यो देखेपछि यतिले भने कथं रोदिषि विप्रत्वं का ते चिन्ता बलीयसी वद त्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणम्।
रोदसी विप्रत्वं का ते चिन्ता बलीयसी। वद त्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणम्।
उनले भने हे विप्र कथं त्वं रोदसी, हे ब्राह्मण देवता त्वं कथं रोदसी, तिमी किन रोइरहेका छौ? ते बलियसी चिन्ताका, तिम्रो त्यस्तो बलवान ठूलो के चिन्ता छ? मम सत्वरम मह्यं सत्वरम ब्रूहि स्वस्य दुःखस्य कारणम, स्वस्य दुःखस्य कारणम सत्वरम मह्यं ब्रूहि, आफ्नो दुःखको कारण छिटै मलाई भन। ब्राह्मण उवाच किं ब्रवीमि दुःखं
किं ब्रवीमि दुःखं पूर्वपापेन सञ्चितं मदीयः पूर्वजः शौर्यं कौशलमुपभुञ्जते।
मदीया हे ऋषेः पूर्व पापेन संचितं दुःखं किं ब्रवीमि। पूर्व पापेन म आफ्नो पूर्वजन्मको पापको फलस्वरूप सञ्चित गरेको दुःखको विषयमा म के बताऊं? मदीयाः पूर्वजाः, मेरा जुन पूर्वजहरू छन्, ओ कवोष्णम तोयम उपभुञ्जते। कवोष्ण भनेको मन तातो, कवोष्णको अर्थ के? मन तातो। यानि म जब जलाञ्जलि दिन्छु, जब तर्पण इत्यादि गर्छु, त्यो तर्पण दिँदै गर्दा मेरा पूर्वजहरू रुन्छन्। चिन्ताले रुँदाखेरि आँसु ताता आउँछन् हैन। दुई अवस्थामा तातो, दुई अवस्थामा मान्छे रुन्छ कि एउटा खुसियालीमा रुन्छ, एउटा पीडामा रुन्छ। पीडामा रोयो भने आँसु अलि उष्ण उष्ण आउँछन्, सुखीमा आनन्दमा रोयो भने आँसु कस्ता हुन्छन्? शीतल आउँछन्। त्यो कवोष्णम तोयम उपभुञ्जतेको अर्थ के हो? मेरा पूर्वजहरू मनतातो पानी खान्छन् अर्थ रुन्छन् भन्न खोजेको। किन रुन्छन् भन्दाखेरि अब यसपछि हामीलाई कसले पिण्ड पानी देला भनेर रुन्छ। त्यसले त पिण्ड पानी दिइरहेको छ, अब यो अपुतली भयो, अब हामीलाई पिण्ड पानी कसले देला भनेर रुन्छन् भन्नुको आशय यो है। मदीयाः पूर्वजाः तोयम कवोष्णम उपभुञ्जते मद्दत्तन्नैव गृह्णन्ति प्रीत्या देवा द्विजातयः प्रजा दुःखेन शून्योऽहं प्राण।
नैव गृह्णन्ति विद्या देवा द्विजातयः प्रजादुःखेन शून्योऽहं प्राणत्यक्तुमिहागतः।
देवाः द्विजातयः, देवता र ब्राह्मणहरू, मद्दत्तम मैले दिएको वस्तुलाई प्रीत्या नैव गृह्णन्ति, प्रेमपूर्वक स्वीकार गर्दैनन्। अतः प्रजा दुःखेन शून्य अहम, म प्रजाको दुःखले अत्यन्त शून्य भएको छु, त्यसकारणले प्राणास्त्यक्तुम इह आगतः, प्राण छोड्नको लागि यहाँ आए भन्छ बा। अनि सन्यासी बाबाले सोध्नु, प्राण छोड्नको लागि आएको हो, अनि पानी किन पियाएको फेरि हैन? प्राणै छोड्नको लागि आएको होदेखि पानी किन पिएको त? पानी नपिएको त प्राण आफै छुट्थ्यो त नि है। जस्तो कस्तो भयो भने कोही मान्छे हिँडेको रहेछ, जाँदै रहेछ, कुचिरहेछ, अनि अर्काले सोध्यो कहाँ हिँडेको भाइ? भनेको त म आत्महत्या गर्न हिँडेको भन्छ। आत्महत्या गर्न हिँडेको भने हातमा लाइट किन बालेको छस्? खै सर्पले टोक्छ कि भनेर लाइट बालेको भने जस्तो। त्यस्तै मर्न आएको यहाँ पानी पिएर आएको है। प्राणास्त्यक्तुम इहागत। अच्छा, प्राण किन छोड्न चाहन्छौ भाइ, बाँच्नु पर्छ भनेपछि धिक् जीवितम प्रजाहीनम धिक् गृहं च प्रजा विना धिक् धनं चानपत्यस्य धिक् कुलं सन्ततिं विना।
प्रजाहीनं विगृहं च प्रजा विना धिग्धनं चानपत्यस्य धिक्कुलं सन्ततिं विना।
धिक् जीवितम प्रजाहीनम, सन्तानविहीन जीवन व्यर्थ छ। प्रजां बिना गृहम अपि धिक्, सन्तान बिनाको घरकोलाई पनि धिक्कार छ। अनपत्यस्य च धनम धिक्, हैन, सन्तानहीनको धनको पनि धिक्कार छ। असन्ततिं बिना कुलम अपि धिक्, सन्तान बिनाको यो राम्रो कुलको पनि कोही औचित्य रहेन। पाल्यते या मया धेनु सा बन्ध्या सर्वथा भवेत्, यो मया रोपितो वृक्षः सोऽपि बन्ध्यत्वमाश्रयेत्।
सा वन्ध्या सर्वथा भवेत्। यो मया रोपितो वृक्षः सोऽपि वन्ध्यत्वमाश्रयेत्।
या धेनुः मया पाल्यते सा सर्वथा बन्ध्या भवेत्। जो धेनु मैले, धेनु भने गाई, मैले जब गाई पाल्छु त गाई पनि बाँझै हुने गर्छिन्। मया रोपितः वृक्षः सोऽपि बन्ध्यत्वम् आश्रयेत्। जो मैले फलफूलको वृक्ष रोपेँ भने ऊ पनि बाँझै हुन्छ, न फुल्छ न फल्छ। यत् फलं मद्गृहायातं तच्च शीघ्रं विनश्यति निर्भाग्यस्यानपत्यस्य किमतो जीवितेन।
तत्र शीघ्रं विनश्यति निर्भाग्यस्यानपत्यस्य किमतो जीवितेन मे।
मद्गृहं यत् फलम आयातम, मेरो घरमा कोही यजमानले फल दिएर ल्यायो भने पनि तच्च शीघ्रं विनश्यति, छिटै नष्ट हुन्छ है। कसैलाई दिए पो हुन्छ त, राखेपछि त नष्ट हुने नि भयो क्या। यत् फलम मत् गृहायातम, जो फल मेरो घरमा कहीँबाट आउँछ त्यो पनि छिटै नष्ट हुन्छ। यसरी निर्भाग्यस्य अनपत्यस्य मे जीवितेन किम। निर्भाग्यस्य जो भाग्यरहित अनपत्यस्य सन्तान रहित, मे मेरो, जीवितेन बाँचेर किम के फाइदा, म किन बाँच्ने, मेरो जीवन व्यर्थ छ भन्ने यसको आशय। इत्युक्त्वा सरुरोदोच्चैस्तत्पार्श्वं दुःखपीडिता तदा तस्य यतेश्चित्त करुणाभूद्गरीयसी इति उक्त्वा, यस प्रकारको प्रलाप गरेर तत्पार्श्वम ती सन्यासीको समीपमा सह ती ब्राह्मण दुःख पीडितः दुःखले पीडित भएका ब्राह्मण उच्चैः रुरोध बडा उच्च स्वरमा रोए।
उक्त्वा सरोदोच्चैस्तत्पार्श्वं दुःखपीडितः तदा तस्य यतिश्चित्ते करुणाभूद्गरीयसी।
तदा तब तस्य यतेः चित्ते ती यतिको चित्तमा चाहिँ गरीयसी करुणा अभूत, धेरै करुणा उत्पन्न भयो, माने दया भयो। तद्भालाक्षरमालां च वाचयामास
परमालं च वाचयामास यो भगवान् सर्वं ज्ञात्वा यदि पश्चात् विप्रमुचे सविस्तरम्।
सर्वं ज्ञात्वा यति पश्चात् सविस्तरम्। ल तद्भालाक्षरमालां च वाचयामास। किन उहाँ कस्तो हुनुहुन्थ्यो? योगवान। योगवान भनेको योगी। अनि उहाँले के गर्नु? तद्भालाक्षरमालां वाचयामास, भाला उनको ललाट, त्यो ब्राह्मणको ललाटमा लेखिएका अक्षर राशिलाई पढेछन्। अनि सर्वम ज्ञात्वा सबै बुझे, उनलाई अनपत्य हुने कारण बुझेपछि उनले सविस्तरम विप्रम ऊचे, विस्तारपूर्वक ती ब्राह्मणलाई भने। यतिरुवाच मुञ्चा ज्ञानम प्रजारूपम बलिष्ठा
मुञ्चाज्ञानं प्रजारूपं बलिष्ठा कर्मणो गतिः विवेकं तु समासाद्य त्यज संसारवासना।
विवेकं समासाद्य त्यज संसार। के भनेछन् भन्दाखेरि हे विप्र, विप्र तल 35औं श्लोकमा छ है, हे विप्र, कर्मणः गति बलिष्ठ, यो कर्मको जुन गति हुन्छ बडा बलवान हुन्छ, कहिले छोड्दैन, पछि लागेको हुन्छ। त्यसकारणले प्रजारूपम अज्ञानम मुञ्च, यो सन्तान प्राप्तिको जुन इच्छा हो, मोह हो, या ज्ञान हो, उसलाई छोड हैन। विवेकम त समासाद्य, विवेकको आश्रय लिय र संसार वासनाम त्यज, यो संसारको वासनालाई छोड। तिमी संसारको वासनामा फसेर सन्तानको कामनाको इच्छा नगर, विवेकी बन। शृणु विप्र मया तेद्य प्रारब्धं तु विलोकितं सप्त जन्मावधि तव पुत्रो नैव च।
विप्रमया तेभ्यः प्रारब्धं तु विलोकिता सप्तजन्मावधि तव पुत्रो नैव च नैव च।
हे विप्र शृणु मया ते प्रारब्धं विलोकितं, मैले तेरो प्रारब्धलाई राम्रोसँग जाने। अब सुन, तव सप्त जन्म अवधि पुत्रः नैव नैव च, 7 जन्म छ, आज यो जन्म मात्र होइन, 7 जन्मसम्म तेरो पुत्र छैन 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 भनेपछि छैन। र पुत्रबाट सुख हुन्छ भन्ने पनि भ्रम हो। सुन, तिमीलाई म इतिहास बताउँछु। सन्तते सगरो दुःख
सगरो दुःखमवापाङ्गः पुरा तथा रे मुञ्चाद्य कुटुम्बासां सन्न्यासे सर्वथा सुखम्।
तथा रे कुटुम्बासां सन्यासे सर्वथा सुखम। पुरा प्राचीन कालमा सन्तते सन्ततिको कारणले नै सगरह दुःखम अवाप। यहाँ अङ्ग यो सम्बोधन हो है, हे अङ्ग भने हे विप्र, पुरा पहिले पनि हे सगरह, सगर नामको राजाले सन्तते हे छोराहरूकै कारणले दुःखम अवाप, दुःख पाउनु परेको थियो भनेको छोरा भएर पनि दुःख हुन्छ भन्न खोज्या। 60,000 छोरा भए तर दुखी भए, हो कि होइन? त्यस कारणले रे यो सम्बोधन छ। रे अरे बाबु, कुटुम्बासाम मुञ्च अद्य कुटुम्बासाम मुञ्च। अब यो कुटुम्ब परिवारको आशा छोड। सन्यासे सर्वथा सुखम, सन्यासमा नै पुरा सुख छ। सन्यासे सर्वथा सुखम अतः कुटुम्ब आशाम मुञ्च। सन्यासमा परम सुख छ। सन्यास के अरे परिवारको आशालाई परित्याग गर भनेर यति महाराजले भन्नुभयो। बाँकी अब पर्सि, भोलि अष्टमी। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्ति।